न्यूजगृह समाचारमा स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै अर्थतन्त्रमा कुनै समस्या नभएको बताएका छन्। समग्र परिसूचकहरू सकारात्मक रहेको बताउँदै पौडेलले अर्थतन्त्रमा समस्या नरहेको बताएका हुन्। सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रपति पौडेलले राजस्व सङ्कलनमा उल्लेख्य सुधार आएको बताउँदै पछिल्लो समय रेमिटेन्स बढ्दै गएको बताए। त्यस्तै पौडेलले नेपालमा वैदेशिक लगानी पनि बढ्दै गएको जनाएका छन्। लाखौं नेपालीहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भएको पौडेलले बताए। राजस्व चुहावटमा सरकारले विशेष ध्यान दिएको उनको भनाइ थियो। त्यस्तै अर्को प्रसङ्गमा वर्तमान सरकारले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिई सो कुरालाई कार्यान्वयन गरिरहेको बताए।
वर्तमान सरकार गठन भएपछिको मन्त्री परिषदको पहिलो बैठकले भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको नीतिलाई परिणाममा देखिने गरी कार्यान्वयन गर्ने सङ्कल्पका साथ दूरगामी महत्त्वको निर्णय गरेको थियो। यो निर्णय कार्यान्वयन हुन थालेपछि राज्य र लोकतन्त्रप्रति नागरिकको भरोसा र जागरुकता उत्साहजनक ढङ्गले बढेको छ। विधिको शासनको अनुभूतिसँगै लोकतन्त्रप्रति जनताको भरोसा बढेको छ। अविश्वास र निराशालाई आशा र आत्मविश्वासले जितेको छ। भ्रष्टाचार नियन्त्रणमा सरकार र नागरिक एकै ठाउँमा उभिएका छन्। सरकारलाई जनताको अभूतपूर्व साथ र सहयोग प्राप्त भएको छ। दृढ इच्छा शक्ति र सङ्कल्प भयो भने सबै प्रकारका विकृतिलाई नियन्त्रण गर्ने शक्ति लोकतन्त्रभित्रै छ भन्ने प्रमाण सरकारले आगामी दिनमा अझै विश्वसनीय ढङ्गले स्थापित गर्नेछ। सुशासनमा कुनै सम्झौता हुने छैन।
सरकारले आगामी आर्थिक वर्षमा कर प्रणालीमा पुनरावलोकन गर्ने बताएको छ। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले संघीय सांसदको संयुक्त बैठकमा सरकारका नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राजस्व प्रशासनलाई थप सुदृढ र चुस्त बनाइने बताए। राष्ट्रपति पौडेलले राजस्व चुहावट, न्यून बिजकीकरण, हुन्डी, अवैध कारोबारमा लगानी तथा राष्ट्रिय पुँजी पलायनमा कडाई गरिने बताए। उनले राजस्वको दायरा विस्तार गर्ने र सबै प्रकारका आर्थिक क्रियाकलापलाई औपचारिक प्रणालीमा आबद्ध गर्ने घोषणा गरेका छन्।
राजस्व प्रशासनलाई थप सुदृढ र चुस्त बनाइनेछ। विद्यमान कर प्रणालीमा पुनरावलोकन गरिनेछ। राजस्वको दायरा विस्तार गरिनेछ। सबै प्रकारका आर्थिक क्रियाकलापलाई औपचारिक प्रणालीमा आबद्ध गरिनेछ। राजस्व चुहावट, न्यून बिजकीकरण, हुन्डी, अवैध कारोबारमा लगानी तथा राष्ट्रिय पुँजी पलायनलाई कडाइका साथ नियन्त्रण गरिनेछ।
सरकारले सहकारी क्षेत्रको पुनर्संरचना गर्ने भएको छ। पछिल्लो समय सहकारी क्षेत्रमा देखिएको आर्थिक समस्यालाई मध्यनजर गर्दै यो विषयलाई सरकारले नीति तथा कार्यक्रममा समेटेको हो। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले सहकारीको अनुगमन, नियमन, लगानीको सदुपयोग र सुरक्षाको लागि सरकारले काम गरिरहेको बताए। साथै सरकारले सहकारीहरू मार्फत उत्पादनको क्षेत्रमा लगानी विस्तार गर्ने गरी कानुन परिमार्जन गर्न लागेको पौडेलले जानकारी दिएका छन्। त्यस्तै लघुवित्तको व्यवस्थापन, नियमन र सुपरिवेक्षण गर्न जरुरी रहेको सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सरकारले पुँजी बजारमा गैर आवासीय नेपालीहरूलाई समेत लगानी खुला गर्ने भएको छ। गैर आवासीय नेपालीको ज्ञान, सिप र पुँजीलाई मुलुकको विकाससँग जोड्नका लागि सरकारले पुँजी बजारको लगानी खुला गर्न लागेको हो। शुक्रबार संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले गैर आवासीय नेपालीलाई पुँजी बजारमा लगानी गर्न खुला गरिने बताएका हुन्। गैर आवासीय नेपालीलाई पुँजी बजारमा लगानी गर्न पाउने गरी कानुन बन्नुपर्ने माग हुँदै आए पनि हालसम्म कुनै सरकारले यो विषयलाई गम्भीरतापूर्वक लिएको थिएन। वर्तमान सरकारले नेपालको अर्थतन्त्रलाई लयमा लिनका लागि गैर आवासीय नेपालीलाई पुँजी बजारमा लगानी खुला गर्ने नीति लिएको बताएको छ।
विपन्न वर्गमा प्रवाह हुँदै आएको कर्जालाई थप उत्पादनमूलक बनाइनेछ। लघुवित्तलाई व्यवस्थित गर्न प्रभावकारी नियमन र सुपरिवेक्षणको व्यवस्था गरिनेछ। राष्ट्रिय सहकारी नीतिमा परिमार्जन गरिनेछ। सहकारी सङ्घ संस्थाको अनुगमन र नियमन, संस्थागत सुशासन प्राप्ति तथा एकीकरण र बचत तथा लगानीको सदुपयोग र सुरक्षा गर्न आवश्यक व्यवस्था मिलाइनेछ। सहकारी क्षेत्रको पुनर्संरचनासहित बचत तथा ऋण सहकारीलाई उत्पादन तथा श्रम क्षेत्रमा केन्द्रित हुने व्यवस्था गरिनेछ। पुँजी बजारको विकास र विस्तारको लागि संरचनागत सुधार गरिनेछ।
पुँजी बजारमा गैर आवासीय नेपालीहरूलाई लगानी खुला गरिनेछ। वैदेशिक रोजगारीमा जाने युवाहरूलाई सरकारी ऋणपत्रका साथै निजी क्षेत्रका आयोजनाको प्राथमिक सेयरमा लगानी गर्न प्रेरित गरिनेछ। गैर आवासीय नेपालीको ज्ञान, सिप, पुँजी, प्रविधि, सञ्जाल र पहुँचलाई मुलुकको विकास र समृद्धिसँग जोड्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। देशभर बिमाको पहुँच विस्तार गरिनेछ। न्यून आय भएका वर्ग र समुदायलाई स्थानीय तहमार्फत लघु बिमा गराउन सहजीकरण गरिनेछ।
सरकारले पेट्रोलियम पदार्थको प्रयोगलाई न्यूनीकरण गर्ने नीति लिएको छ। पेट्रोलियम पदार्थको प्रयोग हुने सवारी साधनका कारण नेपालबाट ठूलो पुँजी बाहिरिएको भन्दै सरकारले यस्तो नीति अवलम्बन गरेको हो। शुक्रबार सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले विद्युतीय सवारी साधनको उत्पादन र प्रयोगलाई प्रोत्साहन गर्ने नीति लिएको बताए। साथै पेट्रोलियम पदार्थको प्रयोग कम गर्दै विद्युतीय चुलोको प्रयोगमा बढावा दिइने नीति सरकारले अवलम्बन गरेको छ। विदेशी बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा नेपाली बजारमा पर्ने प्रभावको न्यूनीकरणको विषयमा पनि अन्तर्राष्ट्रिय तहमा सरकारले पहल गर्ने जनाएको छ। सरकारले नेपालको पर्यटकीय प्रचार प्रसारको लागि फिल्म क्षेत्रसँग सहकार्य गर्ने भएको छ। नेपालको पर्यटकीय गन्तव्यको प्रचार गर्न फिल्म, म्युजिक भिडियो र डकुमेन्ट्री सबैभन्दा भरपर्दो माध्यम भएको सरकारको बुझाइ छ। शुक्रबार संसदमा सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले नेपाललाई विदेशी फिल्मको छायाङ्कन हब बनाउने नीति सरकारले लिएको बताए। साथै नेपाललाई पर्यटकीय गन्तव्यको रूपमा विश्व बजारमा चिनाउनका लागि विश्वप्रसिद्ध सेलिब्रिटीहरूलाई घुमफिरका लागि नेपाल आमन्त्रण गरिने सरकारले जनाएको छ। त्यस्तै नेपाललाई हलिउड, बलिउड लगायतका विश्वचर्चित फिल्म उद्योगहरूको छायाङ्कन स्थल बनाउनका लागि आवश्यक पूर्वाधार निर्माण गरिने सरकारले जनाएको छ। विदेशी फिल्म छायाङ्कनलाई प्रोत्साहन गर्दै उनीहरूको लागि उपयुक्त वातावरण निर्माण गरिने सरकारले जनाएको छ। सरकारले विपन्न वर्गको पहिचान गरेर निशुल्क रूपमा विद्युत सुविधा दिने भएको छ। आगामी 2 वर्षभित्र नेपालका सबै घरमा विद्युत पुर्याउने लक्ष्य लिएको सरकारले वर्षायाममा 50 युनिट र हिउँदमा 30 युनिट मात्र उपभोग गर्ने उपभोक्तालाई निशुल्क विद्युत उपलब्ध गराउने जानकारी दिएको हो। शुक्रबार संसदमा सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रपति पौडेलले खाना पकाउने ग्यासलाई विद्युतबाट प्रतिस्थापन गर्ने सरकारले नीति लिएको बताए। त्यस्तै खनिज ऊर्जालाई स्वच्छ एवं नवीकरणीय ऊर्जाले प्रतिस्थापन गर्ने सरकारको नीति रहेको छ। साथै विद्युत प्रसारणको सन्दर्भमा सरकारले देशमा उत्पादित सम्पूर्ण ठूला साना विद्युतलाई केन्द्रीय प्रसारण लाइनमा जोडिने बताएको छ।
आगामी 2 वर्षभित्र सबैको घरमा विद्युत पुर्याइनेछ। विपन्न वर्गलाई निशुल्क विद्युतीय मिटर उपलब्ध गराइनेछ। वर्षायाममा मासिक 50 युनिट र हिउँदयाममा मासिक 30 युनिटसम्म विद्युत खपत गर्ने उपभोक्तालाई निशुल्क विद्युत उपलब्ध गराइनेछ। खाना पकाउने ग्यासलाई क्रमशः विद्युतबाट प्रतिस्थापन गरिनेछ। सन् 2045 भित्र खुद शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्न खनिज ऊर्जालाई स्वच्छ एवं नवीकरणीय ऊर्जाले विस्थापन गरिनेछ। हाइड्रोजन इन्धनको उत्पादन र उपयोगको सम्भाव्यता अध्ययन गरिनेछ।
सरकारले सबै बालबालिकालाई विद्यालय ल्याउने, सिकाउने र टिकाउने नीति लिएको छ। पछिल्लो समय सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरू कम हुँदै गएको परिप्रेक्ष्यमा सरकारले यस्तो नीति लिएको हो। शुक्रबार सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले विद्यालय स्तरमा अध्ययन गर्ने दलित, अल्पसंख्यक, दुर्गम तथा हिमाली क्षेत्रका बासिन्दा, आर्थिक रूपमा विपन्न र अपाङ्ग विद्यार्थीहरूको लागि विशेष कार्यक्रम सञ्चालन गरिने बताए। साथै कलेज तहका विद्यार्थीका लागि सरकारले रोजगारीको सिर्जना गरी पढ्दै कमाउँदै र कमाउँदै पढ्दैको अवधारणा अगाडि सारेको छ। साथै सरकारले आगामी शैक्षिक वर्षबाट नेपालका सबै क्षेत्रमा समयमै पाठ्यपुस्तक उपलब्ध हुने सुनिश्चितता गरिएको जनाएको छ। सरकारले नेपाल टेलिभिजन र रेडियो नेपाललाई गाभ्ने भएको छ। शुक्रबार सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सो कुरा समावेश गरिएको हो। त्यसैगरी प्रेस काउन्सिललाई मिडिया काउन्सिलमा रूपान्तरण गर्ने, समानुपातिक विज्ञापन प्रणाली लागू गर्ने सरकारको नीति तथा कार्यक्रममा समावेश छ।
प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको प्रवर्धन एवं मर्यादित पत्रकारिताको विकासका निम्ति नीतिगत, कानुनी र संरचनागत सुधार गरिनेछ। सञ्चार उद्योगलाई ज्ञानमा आधारित सेवा उद्योगको रूपमा विकास गरिनेछ। सार्वजनिक सेवा प्रसारकको स्थापना गरी यसै आर्थिक वर्षभित्र रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गाभेर एकीकृत प्रसारण सेवाको प्रारम्भ गरिनेछ। प्रेस काउन्सिललाई सबै सञ्चार माध्यमबाट प्रकाशन तथा प्रसारण हुने विषयवस्तुको नियमन गर्ने गरी नयाँ कानुनी व्यवस्थासहित मिडिया काउन्सिलमा रूपान्तरण गरिनेछ।
सरकारले बहुवर्षीय योजना तयार गरी रासायनिक मल कारखाना स्थापना गर्ने कार्यक्रमलाई कार्यान्वयनमा ल्याउने भएको छ। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरेको सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा स्थानीय तहमा मलको अभाव हुन नदिन जैविक मल कारखाना स्थापनाको कामलाई प्रोत्साहित गरिने उल्लेख गरिएको छ।
स्थानीय तहको समन्वयमा जग्गा, बिउ, प्रविधि तथा कृषि प्रसार सेवा उपलब्ध गराई तरकारी तथा फलफुल उत्पादनमा वृद्धि गरिनेछ। डिजिटल सोइल म्यापिङ कार्यलाई थप प्रभावकारी बनाइनेछ। वडा स्तरसम्म कृषि तथा पशुपन्छी क्षेत्रका प्राविधिक जनशक्ति परिचालन गरिनेछ। रासायनिक मल समयमै उपलब्ध गराइनेछ। रासायनिक मल उत्पादन गर्ने कारखाना थापना गर्न बहुवर्षीय योजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। स्थानीय तहमा जैविक मल कारखाना थापना गर्न प्रोत्साहित गरिनेछ। अर्गानिक कृषि उत्पादनलाई प्रोत्साहन गर्न कृषि वस्तुको प्रमाणीकरण र ब्रान्डिङ गरी बजारीकरण गरिनेछ। चिया, अलैँची र अदुवा जस्ता कृषि वस्तुको निर्यात प्रवर्धन गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ।
सरकारले नदीजन्य ढुङ्गा, गिट्टी, बालुवा सङ्कलन र वितरण गर्न आवश्यक कानुनी व्यवस्था गर्ने भएको छ। आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले वातावरण प्रतिकूल हुने गरी नदीजन्य ढुङ्गा, गिट्टी, बालुवा सङ्कलन र वितरण गर्ने आवश्यक कानुनी व्यवस्था गरिने बताएका हुन्।
वातावरण प्रतिकूल नहुने गरी नदीजन्य ढुङ्गा, गिटी, बालुवा सङ्कलन र वितरण गर्न आवश्यक कानुनी व्यवस्था गरिनेछ। चुरे संरक्षण गर्दै वातावरणीय ह्रास नहुने गरी त्यस्ता खनिजको वस्तुको उत्पादन र निर्यातको व्यावसायिक सम्भावना खोजिनेछ।
त्यस्तै नीति तथा कार्यक्रममा भौगोलिक अवस्था र पानीको स्रोतको आधारमा उपयुक्त सिँचाइ प्रविधि मार्फत वर्षभर सिँचाइ सुविधा उपलब्ध गराइने, सिँचाइ गुरु योजना अद्यावधिक गरी ठूला आयोजना कार्यान्वयन गर्दै लगिने र ठूला तथा बहुउद्देश्यीय सिँचाइ आयोजनाको मूल एवं शाखा नहरको निर्माण तथा मर्मत कार्य द्रुत गतिमा अघि बढाइने उल्लेख गरिएको छ। सङ्घीय शिक्षा ऐन संसदको चालु अधिवेशनबाटै पारित गरिने भएको छ। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रममा सङ्घीय शिक्षा ऐन संसदको चालु अधिवेशनबाटै पारित गर्ने स्पष्ट पारिएको हो। सरकारले स्वास्थ्य बीमा कार्यक्रम पुनरावलोकन गर्ने भएको छ। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच विस्तार गर्ने पनि उल्लेख गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सो नीति तथा कार्यक्रम सङ्घीय संसदमा प्रस्तुत गर्दै प्रत्येक वडामा आधारभूत स्वास्थ्य परीक्षण तथा उपचारसहितको स्वास्थ्य केन्द्र स्थापना गरिने बताए। अस्ट्रेलियाका सहायक विदेश मन्त्री टिम वाट्सले अस्ट्रेलियाका विद्यार्थी नेपाल आउने वातावरण बनाउन सहजीकरण गर्ने बताएका छन्। नेपालको 3 दिने भ्रमणमा रहेका वाट्सले काठमाडौँ विश्वविद्यालयमा भएको एक अन्तर्क्रियामा बोल्दै अस्ट्रेलियाका विद्यार्थी नेपालमा पढ्न आउने वातावरण बनाउनका लागि नीतिगत रूपमा पहल गरिने बताए। स्पेनिस क्लब सेभिया र इटालियन क्लब रोमा युरोपा लिगको फाइनलमा पुगेको छ। सेभियाले इटालीकै अर्को क्लब युभेन्टसलाई तथा रोमाले जर्मन क्लब लेभरकुजनलाई सेमी फाइनलमा पराजित गरेर फाइनलमा पुगेका हुन्। बिहिबार राति भएको दोस्रो लेगको खेलमा सेभियाले युभेन्टसलाई 2-1ले हराउँदै समग्रमा 3-2 को जित हात पारेको हो। पहिलो लेगमा यी दुई बीचको खेल 1-1मा सकिएको थियो। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न, पढ्न हामीलाई युट्युब, फेसबुक र टिकटकमा फलो गर्न सक्नुहुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।